प्रिय दर्शकवृन्द, आज म आखिरतको बारेमा वा परलोकको बारेमा केही कुरा भन्न चाहन्छु। परलोक भनेको, आखिरत भनेको यो संसारपछि एउटा अर्को जीवनको नाम परलोक वा आखिरत हो। आखिरतका विभिन्न चरणहरू छन्। यसको पहिलो चरण मृत्यु मानिन्छ। हामी सबै मृत्युमा विश्वास गर्छौँ। किन? किनभने दिनहुँ हामीले आफ्ना छिमेकीलाई, आफ्ना पूर्वजहरूलाई, आफ्ना नातेदारहरूलाई, आफ्ना वरिपरिका मानिसहरूलाई मरिरहेका देखिरहेका हुन्छौँ। कोही बिना कारण मरिहाल्छ, कोही बुढेसकालमा पुगेर मर्छ, कोही बाल अवस्थामै मर्छ, कोही कसैले हत्या गरेपछि मर्छ र कोही घटनामा, कुनै दुर्घटना भएर त्यसमा दुर्घटनामा ग्रस्त भएर मर्छ। तर मृत्युबाट कसैले इन्कार गर्न सकेको छैन। आस्तिक होस् वा नास्तिक, ईश्वरलाई मान्ने व्यक्ति होस् वा नमान्ने व्यक्ति होस्, कोही पनि मृत्युलाई नकार्न सक्दैन। यसै कारणले अल्लाह सुब्हानहु व तआलाले कुरआनमा भनेका छन्, कुल्लु नफ्सिन ज़ाइक़तुल मौत, प्रत्येक व्यक्तिले मृत्युको स्वाद अवश्य रूपमा चाख्नै पर्छ। मृत्युबाट कुनै चिजले जोगाउन र छेक्न सक्दैन। यो आखिरतको पहिलो चरण हो। परलोकको दोस्रो चरण आलमे बर्जख वा चिहानको जीवन हो। मृत्युपछि कसैले मृतकलाई चिहानमा राख्छ भने कसैले डढाइदिन्छ, कसैले पानीमा बगाइदिन्छ। यस्तो पनि हुन्छ कि कसैलाई जनावरले खाइदिन्छ, कोही समुद्रमा डुबेर मरिहाल्छ। तर मानिस मरेपछि जहाँ पनि जाओस् उसको आत्मा बाँकी रहन्छ। आत्मा कहिले पनि मर्दैन। Soul is immortal. रूह, आत्मा कहिले पनि मर्दैन, त्यो जीवित रहन्छ। अब मानिसको यो जुन भौतिक शरीर हो, त्यो भौतिक शरीरबाट जब आत्मा अलग भइहाल्छ त्यतिखेर हामीले त्यो मानिसलाई मृत घोषित गरिदिन्छौँ। र त्यो व्यक्ति मरेपछि जहाँ हुन्छ, चाहे वो चिहानमा होस् वा कहीँ होस्, त्यस अवस्थालाई आलमे बर्जख भनिन्छ। आलमे बर्जखमा के हुन्छ भने यदि मानिस मुस्लिम छ भने, आस्थावान छ भने, एक ईश्वरमा विश्वास राख्ने व्यक्ति छ भने उसको चिहानलाई स्वर्गको एउटा बगैँचा बनाइदिन्छ। र यदि त्यो मानिस नास्तिक छ, काफिर छ, मुशरिक छ, बहुदेववादी छ, मूर्ति पूजक छ भने त्यसको चिहानलाई, त्यसको मृत्यु स्थललाई अल्लाहले नरकको खड मध्ये एउटा खड बनाइदिन्छ। यो आखिरतको दोस्रो चरण हो। आखिरतको जुन तेस्रो चरण हुन्छ, परलोकको जुन तेस्रो चरण हुन्छ, त्यो चरण हो महाप्रलय। महाप्रलयको वर्णन कुरआनको विभिन्न सुरहरूमा, अध्यायहरूमा आएका छन्। सुरा अल कयामह भन्ने सुरमा, सुरा जिलजाल भन्ने सुरमा, अल कारिया भन्ने सुरमा, धेरै सुरहरू छन् कुरानमा, अध्यायहरू छन् जसमा महाप्रलयको वर्णन आएको छ। र यो कुरा प्रष्ट रूपमा भनिएको छ कि यो संसार एक दिन ध्वस्त भइहाल्छ, समाप्त भइहाल्छ र यो संसारपछि अर्को संसार आउनेछ। महाप्रलयको दिन कुन हो, कुन दिन महाप्रलय आउनेछ भन्ने कुरा कसैले पनि किटान गरेर भन्न सक्दैन। महाप्रलय आउने दिनको थाहा र निश्चित समयको बारेमा मात्र अल्लाहलाई थाहा छ। कुन दिन आउँछ त्यो कसैले पनि भविष्यवाणी गर्न सक्ने कुरा होइन। त्यसैले यताउतिको कुरामा हामीले विश्वास गर्नु हुँदैन। जुन कुरा कुरानमा लेखेको छ त्यसमा हामीले विश्वास गर्नुपर्छ, अनि पो हामी स्वर्गका भागी बन्न सक्छौँ। महाप्रलय आउनेछ, यो वास्तविकता हो। हामीले डराउनु पर्छ, तर्सिनु पर्छ, तर यति मात्रै तर्सेर के हुन्छ र? मात्रै तर्सेर त हामी सफल हुन सक्दैनौँ। तर्सेर जुन वास्तविक काम छ, जुन वास्तविक जिम्मेवारी छ हाम्रो यो संसारमा आस्था ल्याउने काम, एक ईश्वरमाथि, एक अल्लाहमाथि ईमान र विश्वास ल्याउने काम, अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि आस्था ल्याउने काम, आखिरत परलोकमाथि आस्था ल्याउने काम, यी कार्यहरू गरेमा मात्रै हामी सफल हुन सक्छौँ। र परलोकमा जुन नरक हुन्छ वा महाप्रलयको दिन हुन्छ, त्यसको भूकम्प आउनेछ, त्यस अवस्थामा हामी नराम्रोपनबाट र भयावह अवस्थाबाट जोगिन सक्छौँ। त्यसबाट जोगिनको लागि एक मात्र उपाय छ, इस्लाम। हामीले इस्लाम स्वीकार गरेमा, इस्लामी आस्था स्वीकार गरेमा, कुरानमाथि आस्था ल्याएमा मात्रै हामी महाप्रलयको भयावह अवस्थाबाट जोगिन सक्छौँ र त्यसपछि फेरि स्वर्ग पाउन सक्छौँ। अरू कुनै बाटो छैन, कुनै विकल्प छैन, कुनै उपाय छैन। यस कुरामा हामीले राम्ररी चिन्तन मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। तपाईँ पहिला पढ्नुहोस्, कुरान पढ्नुहोस्, यसको नेपाली अनुवाद पढ्नुहोस्, त्यसमा चिन्तन मनन गर्नुहोस्। यो तपाईँकै लागि हो, हामी सबैको लागि यो कुरान हो, मात्र मुस्लिम समुदायको लागि होइन, सबैको लागि हो। र यो मात्र मुक्ति मार्ग र मार्गदर्शन हो। त्यसैले आखिरतको महाप्रलयको भयावह अवस्थाबाट जोगिनको लागि र अर्को संसारमा स्वर्ग पाउनको लागि हामीले सबभन्दा बढी चिन्ता गर्नुपर्छ। मात्रै तर्सेर हुँदैन, काम चल्दैन। आखिरतको जुन चौथो चरण हो, त्यो चरण हो हिसाब किताब। महाप्रलयपछि सबैलाई एकै ठाउँमा, एउटै चौरमा, एउटै ठुलो मैदानमा भेला गराइनेछ र त्यो मैदानमा जब सबै जम्मा हुन्छन्, त्यो मैदान र त्यो मैदानलाई हश्रको मैदान भनिन्छ। त्यो मैदानमा भेला भएपछि फेरि अल्लाहको तर्फबाट एउटा तराजु, एउटा मिजान राखिनेछ र त्यो तराजुमा सबैका आस्था र कर्महरूको नापतौल हुन्छ। जुन मानिसहरूका राम्रा कर्म र राम्रो आस्था, सही आस्थाको पलडा भारी हुन्छ, त्यो स्वर्गमा जान्छ र जसको नराम्रो कार्यको, पाप कर्मको र दुष्विचारको, नराम्रो आस्थाको पलडा भारी हुन्छ, त्यो नरकमा जान्छ। त्यो दिनलाई हिसाब किताबको दिन भनिएको छ। हिसाब किताब पछि मात्रै फेरि अन्तिम चरण आउनेछ र त्यो चरण हो स्वर्ग र नरकमा जाने चरण। स्वर्ग भनेको एकदमै राम्रो स्थान, कल्पना नै नगर्न सक्ने स्थान। त्यसमा यति सुन्दरता, यति राम्रोपन, यति राम्रो स्थान, यति राम्रो बिल्डिङ, यति राम्रो खाना, यति राम्रो सुख हुन्छ कि त्यसको कल्पना पनि हामीले गर्न सक्दैनौँ। त्यसको बारेमा अन्तिम सन्देशटा हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि स्वर्गमा यस्ता राम्रा कुराहरू हुन्छन्, यति राम्रो सुख हुन्छन्, जसको कल्पना अहिलेसम्म कुनै मुटुले, कुनै हृदयले गर्न सकेको छैन, कुनै आँखाले हेर्न सकेको छैन र कुनै कानले सुन्न सकेको छैन। यस्ता हुन्छन् स्वर्गका मज्जा, मौज मज्जा र स्वर्गका शान्त वातावरण, स्वर्गका खाना र स्वर्गका सुख शान्त जीवन। यो जीवनमा कति अप्ठ्याराहरू छन्, कति नराम्रा कुराहरू आइरहेका हुन्छन्, कति दुखी हुन्छौँ हामी, पीडा भन्दा थप पीडा आइरहेका हुन्छन्। यी सबै पीडाबाट मुक्तिको एक मात्र बाटो इस्लाम। स्वर्गमा जान चाहन्छौँ भने हामीले इस्लाम ग्रहण गर्नुपर्छ, कुरानको अध्ययन गर्नुपर्छ र एक अल्लाहमाथि विश्वास राख्नुपर्छ। स्वर्ग र स्वर्गको विपरीत ठाउँ, भयावह स्थान भनेको नरक हो। नरकमा त धेरै किसिमका नराम्रा चिजहरू हुन्छन्, पीडा, दुःख, सर्प, बिच्छू र विभिन्न प्रकारका दनकदो आगो, त्यसमा पोलिन्छन् मानिसहरू, काफिरहरू, मुशरिकहरू, व्यभिचारीहरू, बहुदेववादीहरू, यी सबै नरकमा जान्छन् र नरकमा जुन पीडादायक दुःख हुन्छ, दुःखद यातना हुन्छ, त्यसको स्वाद तिनीहरूले चाख्नुपर्छ। संसारमा जति मौज मज्जा गरून्, गरिहालुन्, मरेपछि यस्ता मानिसहरूलाई नरकमा जानुपर्छ। र नरक कति भयावह स्थान हो, त्यसबाट हामीले तर्सिनुपर्छ, डराउनुपर्छ र यसको चिन्ता गर्नुपर्छ कि कदाचित हामी नरकमा नजाउँ, यस्ता कार्य गरौँ जसबाट हामी नरकको यातनाबाट बच्न सकौँ, जोगिन सकौँ। यसको चिन्ता हामीले गर्नुपर्छ। अल्लाह सुब्हानहु व तआलाले हामी सबैलाई, हामी मानिसलाई यो बुद्धि, यो विवेक, यो आँखा, यो कान, यो मन र मस्तिष्क यसै कारणले दिएका छन् कि हामी यो हृदयबाट, आफ्नो मस्तिष्कबाट हामीले सोचौँ, विचार गरौँ, आँखाको सही उपयोग गरौँ, कानको सदुपयोग गरौँ, हातको र खुट्टाको सदुपयोग गरौँ। यी सबैको प्रयोग राम्रो कार्यमा यदि गर्छौँ भने अनि पो हामी नरकबाट जोगिन सक्छौँ। यदि हामीले आफ्नो कानको, आफ्नो आँखाको, आफ्नो मनको, आफ्नो मस्तिष्कको, आफ्नो हातको, आफ्नो खुट्टाको, आफ्नो गुप्ताङ्गको नराम्रो प्रयोग गर्छौँ भने हामीले नरकको स्वाद चाख्नुपर्छ, भयावह यातना र पीडा सहन गर्नुपर्छ, जसको शक्ति हामीमा हुँदैन। र यसबाट बचाउने, जोगाउने कोही पनि लिडर, कोही पनि नेता, कुनै पनि शक्ति त्यहाँ हुन सक्दैन। यी हुन् आखिरतका, परलोकका विभिन्न चरणहरू।